नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुको भित्री पाटो समेत केलाउने प्रयास गर्छौँ। अनि सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायतको विषय विज्ञको लाइभ धारणा कार्यक्रममा प्रस्तुत गर्छौँ, गराउँछौँ। यति मात्रै नभएर यहाँ उठान भइरहेका विषयवस्तुमाथि तपाईँ दर्शकको कुनै प्रतिक्रिया रहेको छ र तपाईँ वरपरका कुनै पनि विषयवस्तुबारे जानकारी व्यक्त गर्न चाहनुहुन्छ र सम्बन्धित पक्षको ध्यान आकर्षण गराउन चाहनुहुन्छ, गुनासो व्यक्त गर्न चाहनुहुन्छ भने तपाईँ दर्शकको अभिव्यक्तिलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। टेलिभिजनको स्क्रिनमा तपाईँ दर्शकलाई प्रत्यक्ष सहभागिता गराउनका निम्ति हामीले टेलिफोन नम्बर उपलब्ध गराएका छौँ। टेलिभिजनको स्क्रिनमा उपलब्ध टेलिफोन नम्बरमा तपाईँ कार्यक्रम अवधिभर प्रत्यक्ष रूपमा जोडिन सक्नुहुनेछ। लाइभमा उपस्थित भएर टेलिफोन मार्फत आफ्ना जिज्ञासा, आफ्ना अभिव्यक्ति राख्न सक्नुहुनेछ। अब लागौँ आजका विषयतर्फ। यति बेला प्रतिनिधि सभाको बैठकमा बजेटमाथि बहस हुनुपर्ने हो, तर हुन सकिरहेको छैन। आजका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक बस्दै नबसी भोलि 1 बजेका निम्ति स्थगित भएको छ। भिजिट भिजा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकको राजीनामाको अडानमा विपक्षी दल यथावत रहँदा, यो अडानमा उनीहरू कायमै रहँदा बैठक सूचना टाँस गरेर स्थगन गर्नुपर्ने अवस्था आएको छ भने यति बेलासम्म सार्वजनिक यातायात व्यवसायीहरूले अर्थात् सार्वजनिक यातायातका साधन चलाइरहेका, व्यवस्थापन गरिरहेका निजी व्यवसायीहरूले हडताल गरेका छन्। हडतालका कारण सार्वजनिक यातायात ठप्प बनेको छ। सार्वजनिक यातायात बन्दको आह्वान गर्दै, देशव्यापी हडतालको आह्वान गर्दै व्यवसायीका नेताहरू, यातायात व्यवसायी नेताहरू सडकमा उत्रिँदा केहीले भने यो बन्दलाई अवज्ञा गर्दै सडकमा सवारी साधन चलाउन थालेका छन्। साझा यातायात, मयूर यातायात लगायतका कतिपय यातायातका साधन भने यति बेला सडकमा देखिएका छन्, तर नगण्य मात्रामा साधन रहँदा यात्रुले ठुलो शास्ति बेहोर्नु परिरहेको छ। अर्थात् सार्वजनिक यातायात ठप्प हुँदा यसको मार भुइँ मान्छे, गरी खानुपर्ने मान्छेहरूमा सबैभन्दा बढी परेको छ। उनीहरू पैदल हिँडेर र पठाओ, टोटल लगायतका राइड सेयरिङमा चर्को शुल्क तिरेर हिँड्न बाध्य बनिरहेका छन्। सङ्घीय सरकारले गण्डकी प्रदेश सरकारलाई राइड सेयरिङ ऐनबाट ब्याक गराउने र सङ्घीय सरकारले नै राइड सेयरिङलाई व्यवस्थित गर्दै सार्वजनिक यातायात व्यवस्थित गर्ने गरी नयाँ नीति अवलम्बन गर्ने बारे यातायात व्यवसायीसँग मध्यराति सहमति जुटेको थियो, तर यो सहमति कार्यान्वयन भएको छैन र हडतालमा व्यवसायीहरू कायम रहेका छन्। सहमति नजिक वार्ता पुगेको, यद्यपि सहमतिको पूर्ण सहमति नभएको भन्दै यातायात व्यवसायीले हडतालबाट पछाडि नहट्न, आन्दोलनमा कायमै रहन व्यवसायहरूलाई उर्दी जारी गरिरहेका छन्। यसरी सरकारसँग सहमति गर्दै सहमत हुँदै यातायात व्यवसायीले हडताल जारी राखेपछि यो विषय सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभाको पूर्वाधार विकास समितिमा समेत यो विषयले प्रवेश पाएको छ। यातायात व्यवसायको हडताल र छिटो निकास खोज्ने बारे समितिमा छलफल भएको छ र लामो समयदेखि अलपत्र कालीमाटी टेकु पुल सञ्चालनमा भइरहेको ढिलाइ बारे समेत पूर्वाधार विकास समितिमा चासो व्यक्त भएको छ। सरकारले गण्डकी प्रदेश सरकारको निर्णय रोक्न सङ्घीय सरकारबाटै निर्देशन दिने, सार्वजनिक यातायात व्यवसायमा लागेका व्यवसायलाई सहज वातावरण बनाउने गरी सहमति खोज्ने बारे एउटा सहमति गर्दै गर्दा सार्वजनिक यातायात किन ठप्प भन्दै समिति सदस्यहरूले आक्रोश व्यक्त गरेका छन्। सम्झौता गर्दा पनि सार्वजनिक यातायात ठप्प भएपछि सांसदहरू आक्रोशित मात्रै बनेका छैनन्। राज्यले सबैलाई कानुनी अधिकार दिनुपर्ने, जनताका लागि गर्नुपर्ने सेवा सुविधामा कुनै पनि पक्षले व्यवस्था गर्न नहुने सुझाव समेत पूर्वाधार विकास समितिका सदस्यहरूले सभापति मार्फत सरकारको ध्यानाकर्षण गराएका छन्।
सहरी भौतिक मन्त्रालयको मन्त्रीज्यू र हाम्रो विभागको महानिर्देशक पनि उपस्थित हुनुभएको कारणले गर्दा यसलाई चाहिँ इलामबाट थोरै काम गर्ने भनेर अगाडि बढेको छ। छिटोभन्दा छिटो अगाडि बढाउनको निम्ति यहाँबाट पनि फेरि पहल गरिदिनुको निम्ति अनुरोध गर्दै यातायात व्यवसायी महासङ्घको आन्दोलनको विषयलाई पनि यहाँ कुरा उठेको छ, त्यसको सत्य तथ्यको कुरा। र अर्को चाहिँ यो राईड सेयरिङ को जुन चलिराखेको छ यसको चाहिँ निश्चित कानुन बनाएर व्यवस्थित गर्नुपर्ने चाहिँ छ। यसमा भौतिक मन्त्रालयले समयमा नै एउटा निर्णय गरोस् र भोलि आउने चुनौतीलाई समाधान गर्नुपर्ने परिस्थिति नआओस्।
क्षतिपछि राहत खोज्न हिँड्ने होइन, मानवीय र भौतिक क्षतिलाई, मुख्यतः मानवीय र भौतिक क्षतिलाई कमभन्दा कम न्यूनीकरण गर्नका लागि हामीले के के उपायहरू ससाना तहबाट माइक्रो लेभलबाट सोचेर गर्न सकिन्छ त्यसमा सोचौँ भन्ने छ। र अन्तिममा माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यूलाई यो यातायात व्यवसायीसँग भएको खास कुरा के हो? राति अबेर भयो, अब बिहानदेखि हामी मिटिङमा छौँ, अब बिहानभरि सार्वजनिक यातायात चलेको थिएन, विभिन्न सामाजिक सञ्जाल हेर्दाखेरि अब कसैले हाम्रो आन्दोलन कायम छ भनेका छन्, कसैले हाम्रो आन्दोलन चाहिँ फिर्ता भयो भनेका छन्। खास सम्झौता भएको के हो? यसलाई दिगो अहिले अस्थायी मात्रै समाधान हो कि दिगो व्यवस्थापनका बारेमा नि नेपाल सरकारले केही सोचेको हो? यसको बारे समेत स्पष्ट दृष्टिकोण र धारणा आओस् भन्ने।
अब यो हिजो रातिको सम्झौता, आज रातिको सम्झौता भनेको यो सिन्डिकेट कायम, पहिले तोडेको सिन्डिकेट फेरि कायम गर्ने सम्झौता गर्दैछ। यसले जनतालाई चाहिँ फाइदा हुन्छ कि हुँदैन? जबकि यति बेला चाहिँ प्रतिस्पर्धाको समय हो, कम्पिटिसन हुन्छ, मान्छेले जे सहज हुन्छ, जे सुविधा हुन्छ, जुन साधन चाहिँ प्रयोग गर्न चाहन्छ त्यही प्रयोग गर्न पाउनु पर्यो नि त, होइन? यो त मास ट्रान्सपोर्टेसनको कुरा हो। हामी आफै सार्वजनिक यातायातको कुरा गर्छौँ, तर सार्वजनिक यातायातलाई खुम्च्याउने, एकदम चाहिँ सिन्डिकेट गर्ने, निश्चित वर्गको निम्ति हामीले चाहिँ त्यो फाइदा हुने गरी गरिरहेका छौँ। गण्डकी प्रदेश सरकारले ठिकै गरेको थियो। हामीले पहिले पनि एउटा प्रयत्न गरेका थियौँ, केन्द्रबाटै गर्दा पनि हुन्छ, माननीय मन्त्रीजी हुनुहुन्छ, केन्द्रबाटै नियमावली बनाएर देशभरि चाहिँ लागू गर्ने व्यवस्था गरे पनि हुन्छ। यो चाहिँ यो के अरे राइड सेयरिङलाई व्यवस्थित गर्ने कुरा हो। उनीहरूलाई व्यवस्थित पनि गर्नु पर्यो, राज्यलाई ट्याक्स पनि आउनु पर्यो, ट्याक्सको दायरामा पनि आउनु पर्यो, दर्ताको दायरामा पनि ल्याउनु पर्यो, त्यो एउटा कुरा हो। तर कम्पिटिसनै गर्न नदिने त। यति बेला मान्छे चाहिँ त्यो थोत्रो बस चढ्ने भन्दा चाहिँ बरु चाहिँ के राइड सेयरिङमा चाहिँ मान्छे सहज रूपमा चाहिँ पुग्छ, जति बेला पनि पाउँछ, मान्छेलाई त सुविधा चाहियो नि। यो कुरा त राम्रो भएन। यो सम्झौता के आधारमा गरियो? फेरि मुख्य रूपमा चाहिँ भौतिक पूर्वाधार मन्त्रालय नै जोडिनु पर्ने यसमा, फेरि विभिन्न मन्त्रालयका चाहिँ साथीहरूलाई राखेर एउटा सहमति गरिएछ, होइन? यो चाहिँ आपत्तिजनक छ।
बढी म चाहिँ गुडेर हिँड्ने व्यक्ति हुँ। गुडेर हिँड्दै गर्दा अहिले यो सङ्घीय सदनमा लगभग 2.5 वर्ष चाहिँ समय व्यतीत भइसक्दा 30,000 किलोमिटर त म गुडिसकेको छु, रहेछु। 30,000, हिजो मैले मेरो आफ्नो निजी सवारी साधनमा हेर्दाखेरि 30,000 किलोमिटर गुडिसकेको रहेछु। यो गुड्दै गर्दा यो 3 दिन यातायात बन्द भयो नि, त्यो आउँदै गर्दा त्यो यात्रुहरूले चाहिँ सवारी साधन कुरिरहेको त्यो दुःख देख्दा र म जुन ठाउँमा छु त्यो ठाउँमा हुँदै गर्दा मन पोल्दो रहेछ, मन पोल्दो रहेछ। म त आफ्नो स्थानमा आएँ। हिजो मलाई दमौलीमा रोके यातायात व्यवसायीहरूले, मन्त्रीज्यू ध्यान आकर्षण गराएँ मैले हजुरको, यातायात व्यवसायीहरूले रोके, धन्न चाहिँ मैले आफ्नो पद भनेर उहाँहरूले मलाई छोड्नु भयो, मलाई घेरे, गाडी अब धन्य तोडफोड भएन र मैले आफ्नो पद भनेर उम्किएँ। तर आम सर्वसाधारण त त्यो पदमा हुनुहुन्न नि। प्राइभेट कारमा गुडेको मान्छेहरूलाई यातायात व्यवसायहरूको माग पुरा नभएको कारणले गर्दाखेरि तपाईँको चाहिँ निकालेर गाडी मात्र पठाउने काम पनि भएको थियो। यो आउनुमा को जिम्मेवारी भन्ने विषय त महत्त्वपूर्ण होला नि। त्यो कारणले गर्दा यतातिर म भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यूको चाहिँ विशेष ध्यान आकर्षण गराउन चाहन्छु। हिजो बेलुका 12 बजीसम्ममा 3 चरणको बैठक भइसकेको रहेछ। 3 चरणको बैठक हुँदाखेरि बुँदा नम्बर 1 मा गृह मन्त्रालयलाई बुझाएको र गण्डकी प्रदेश सरकारलाई बुझाएको बुँदा नम्बर 1 मा मात्र अब हाम्रो चाहिँ सहमति हुन छ भनेर मलाई चाहिँ सम्बन्धित जो चाहिँ व्यवसायीको तर्फबाट बस्नु भएको थियो उहाँहरूले मलाई म्यासेज गरि नै रहनु भएको थियो। सम्भवतः राम्रो होस्, यातायात व्यवसायी र सरकारबीच राम्रो सकारात्मक चाहिँ एउटा समन्वय गरेर चाहिँ राम्रो चाहिँ आज चाहिँ सकारात्मक निर्णय होस् भन्ने चाहिँ म चाहन्छु।
यो थियो पूर्वाधार विकास समितिमा राइड सेयरिङलाई व्यवस्थित गर्नुपर्ने र सार्वजनिक यातायातको मनमर्जी सिन्डिकेट रोक्नुपर्ने भन्दै समिति सदस्य सांसदहरूले राखेको धारणा। नेपाली काङ्ग्रेसकी नेत्री एवं सांसद सीता गुरुङ, नेकपा माओवादी केन्द्रका नेता एवं सांसद माधव सापकोटा, नेकपा एकीकृत समाजवादीका नेता एवं सांसद प्रकाश ज्वाला र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद शिव नेपालीले यसरी सरकारलाई ध्यानाकर्षण गराएका थिए र यातायात व्यवसायलाई समेत ध्यानाकर्षण गराउने काम गरेका थिए। यति बेला काठमाडौँ महानगरभित्र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई र महानगर प्रहरी बलका नेतृत्वकर्ता राजु पाण्डे बीचको जुन एउटा लफडा रहेको थियो, टसल रहेको थियो, यो उत्कर्षमा पुगेको छ र आफूले सोधेको स्पष्टीकरणको जवाफ चित्त बुझ्दै नआएको भन्दै प्रमुख प्रशासकीय अधिकृत काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गुरागाईले महानगर प्रहरी बलका प्रमुख राजु पाण्डेलाई बर्खास्त गर्दै 6 महिनाका निम्ति बर्खास्त गर्दै महानगरीय प्रहरी बलको नेतृत्व विष्णुप्रसाद जोशीको हातमा सुम्पिएका छन् र यसपछि अब काठमाडौँ महानगर प्रहरी बल र प्रमुख प्रशासकीय अधिकृत बीचको द्वन्द्व केही हदसम्म समाधान हुने विश्वास गरिएको छ, आशा गरिएको छ। हुन त स्थानीय तह सञ्चालन ऐन नियमावली अनुसार प्रमुख प्रशासकीय अधिकृतले नै नगर प्रहरी बल सञ्चालन गर्ने, परिचालन गर्ने अधिकार दिएको छ। तर अधिकांश स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत भन्दा मेयरप्रति अर्थात् नगर प्रमुख उपप्रमुखप्रति नगर प्रहरी बल लालायित भएको अर्थात् उनीहरूप्रति ढल्किएको भन्दै प्रश्न उठ्ने गरिरहेको छ। काठमाडौँ महानगर जस्तो प्रहरी बलको विवाद नहोस्, यस्तो काम नहोस् भन्ने चासो र चिन्ता समेत धेरै स्थानीय तहमा व्यक्त भइरहेको छ। यति बेला काठमाडौँ सहित देशैभर सार्वजनिक यातायात ठप्प हुँदै गर्दा नागरिकले शास्ति पाइरहेका छन्, सरकारमाथि अनेक प्रश्न उठिरहेका छन् र सिन्डिकेटधारी यातायात व्यवसायीसँग सरकार घुँडा टेक्यो भन्ने कोणबाट समेत सांसदहरूले यति बेला प्रश्न उठाइरहेका छन्। राइड सेयरिङलाई व्यवस्थित बनाएर अघि बढ्न सरकारलाई पूर्वाधार विकास समितिका सदस्यहरूले सुझाव दिँदै गर्दा निश्चित कानुन बनाएर व्यवस्थित गर्ने कुरामा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले भूमिका खेल्न समेत सुझाव दिएका छन्। प्रतिस्पर्धाको समय भएकाले जनताले जुन सवारी साधन चढ्न चाहन्छन् त्यही प्रयोग गर्न पाउनुपर्छ। सिन्डिकेटको पक्षमा सरकार घुँडा टेक्नुहुन्न भन्दै समितिमा ध्यानाकर्षण हुँदै गर्दा सांसदहरूले समेत चासो व्यक्त गर्दै गर्दा यातायात व्यवसायको हडताल रोकेर निकास खोज्ने बारे भएको सहमति अनि कालीमाटी पुल सञ्चालनबारे भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले संसदीय समितिमा दिएको जवाफ प्रस्तुत गर्छौँ।
अर्को कुरो, प्रदेशको अधिकारलाई चाहिँ हनन हुने गरी तपाईँहरूले सम्झौता गर्नुभयो भन्ने खालको कुराहरू चाहिँ आएको छ। हामीले प्रदेशको अधिकारलाई हनन हुने खालको सम्झौता गरेका छैनौँ। के गरेका छौँ भने अहिले हामी केही सवारी तथा सार्वजनिक यातायात सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक हामीले अन्तिम अवस्थामा पुर्याएका छौँ। यसको तयारी गरिरहेका छौँ। यसले ती कुराहरूलाई सम्बोधन गर्ने हाम्रो तयारी रहेको छ। त्यसो हुँदाखेरि त्यो कानुन नआउन्जेलसम्म, हामीले छलफलमा नल्याउन्जेलसम्म अथवा त्यो कानुन अगाडि आउँछ, त्यस पछाडि मात्रै तलका प्रदेश कानुन बनायो भने सजिलो हुन्छ काम गर्न भन्ने हिसाबले उहाँहरूलाई हामीले अहिले तपाईँहरूले स्थगित राखिदिनुहोस् त्यो विषय भनेर अनुरोध मात्रै गरेका हौँ। एउटा विषय यो हो। अर्को चाहिँ अब राइट सेयरिङको जहाँसम्म कुरा छ, यसलाई हामीले कसरी कानुनी ढङ्गले अगाडि बढाउने, काम त भइ नै रहेको छ, काम भइरहेको छ, जनताले सुविधा पनि पाइरहेका छन्, तर त्यसलाई नियमन त गर्नु पर्यो नि, राज्यको दायरामा त ल्याउनु पर्यो नि। राज्यको दायरामा ल्याउनका लागि कानुन बनाउनु पर्यो, नियमावली बनाउनु पर्यो। कानुन नियमावली हामी बनाइरहेका छौँ। त्यसो हुँदाखेरि त्यसलाई पनि त्यो कानुन मार्फत, सङ्घीय कानुन मार्फत नै व्यवस्थित गरौँ भनेर हामीले भनेको र अहिले यातायात व्यवसायले हामीले त्यो ढङ्गले चाहिँ एउटा सम्झौता गरेर गण्डकी प्रदेशलाई हामीले अनुरोध गर्ने र उहाँहरूले अहिलेको लागि त्यो स्थगित गर्ने र पछि सङ्घीय कानुनबाट त्यसलाई व्यवस्थित गरिसकेपछि अगाडि बढ्ने भन्ने हाम्रो समझदारी सम्झौता भएको हो।
यातायात व्यवसायहरूसँग। तर पनि अब अहिलेसम्म पनि म यातायात व्यवसायहरूलाई के आग्रह गर्न चाहन्छु भने यही समिति मार्फत त्यसरी बन्दै गर्ने सन्दर्भको कुराहरू उहाँको गलत छ, ठिक छैन। किनभने नेपाल भनेको चाहिँ एउटा यो यातायातको क्षेत्रमा यस्तो क्षेत्र हो कि जुन चाहिँ प्राइभेटले मात्रै सञ्चालन गरेको छ। अब एउटा साझा यातायात छ सरकारी जस्तो भनेको, तर त्यो पनि सरकारी त होइन, त्यो त एउटा साझा संस्था सहकारी मार्फत सञ्चालन भएको संस्था हो। भनेपछि त्यो चाहिँ अब 100% प्राइभेटले सञ्चालन गरेको र सरकारबाट सञ्चालन नभएको सार्वजनिक यातायात हो। त्यसले गर्दा यो कुराहरूमा उहाँहरू जिम्मेवार भएर अगाडि बढ्नुपर्छ र सरकारसँग बसेर आफ्ना कुराहरू भएदेखि राख्नुपर्छ र बन्दै गर्ने कुरा र जनतालाई दुःख दिने काम चाहिँ उहाँहरूले गर्नु हुँदैन। म अहिले यहाँबाट पनि आह्वान गर्छु कि त्यसरी बन्द गरेर उहाँहरूले यसरी जनतालाई दुःख दिनु हुँदैन र उहाँहरूले त्यो फिर्ता लिनुपर्छ। अर्थात् सरकारले राति सम्झौता गरेको छ, त्यो सम्बन्धित प्रदेशमा प्रधानमन्त्री कार्यालय मार्फत पत्र जान्छ र त्यो पत्र जाओस् वा नजाओस्, पत्र गइसकेपछि मात्रै हामीले खोल्छौँ भनेर अहिले बन्द गरिरहेको भन्ने मैले सुनेको छु। त्यो गलत कुरा हो उहाँहरूको र उहाँहरूले त्यो खोल्नुपर्छ भनेर भन्न चाहन्छु। र यो कालीमाटीको पुलको सन्दर्भमा प्राविधिक कुरा हाम्रो हिसाबले भन्नुभयो होइन, यो पुल बनाउने निर्माण कम्पनीको निर्माण व्यवसायी बारम्बार मसँग पनि धेरैचोटि आउनुभयो, मसँग मलाई पत्र पनि दिनुभएको छ। र मैले चाहिँ के भनेको थिएँ भने त्यो यदि अदालतले गरेको स्टे अर्डर होस् वा अदालतमा भएको कुराहरू होस्, त्यसले रोक्दैन भन्ने भन्नुको अर्थ के हो भने हामीलाई अर्थ मन्त्रालयले एउटा सर्कुलर पनि जारी के गरेको छ भने आर्बिट्रेसनबाट निर्माण व्यवसायीले जित्यो भने मन्त्रालय त्योभन्दा माथिल्ला उच्चसम्म अदालत, उच्च भनेको उच्च अदालत र सर्वोच्च अदालतसम्म पनि जानुपर्छ भन्ने परिपत्र गरेको छ। किनभने त्यो राज्य त अदालतबाट न्याय पाउनका लागि त जान त पाउनु पर्यो नि, त्यस्तो खालको सर्कुलर गरेको हुँदा सायद मन्त्रालय त्योभन्दा माथिल्लो अदालतमा गएको होला। र अदालती प्रक्रियाले हामीलाई यदि रोक्दैन भने त्यो सञ्चालन गर्नका लागि उहाँहरूको अदालतको मुद्दा चलिरहन्छ, त्यो उहाँले कसले जित्ने कसले हार्ने त्यो हुने भयो अदालतको माध्यमबाट। यदि त्यसले रोक्दैन भने चाहिँ त्यो पुलको चाहिँ लोड टेस्ट भन्दो रहेछ। अनि पुलचोकको हाम्रो एउटा प्राविधिक टोलीले पनि एउटा दिएको छ होइन दिशा, पुलचोकको एउटा प्राविधिक टोलीले पनि एउटा सुझाव दिएको छ, त्यो सुझावलाई पनि हेरेर लोड टेस्ट गरेर त्यो सञ्चालनमा ल्याउनुपर्छ भन्ने धारणा मेरो रहेको छ। र मैले सम्बन्धित हाम्रो मन्त्रालयको सम्बन्धित विभागको साथीहरूलाई त्यो कुराहरू भनेको छु र यदि त्यसलाई उहाँहरूले यदि सञ्चालन गर्न सकिने स्थिति हुन्छ लोड टेस्ट गरेर भने सञ्चालन गर्ने कुरामा हामी त्यो दिशातर्फ चाहिँ हामी गइरहेको कुरो म जानकारी गराउन चाहन्छु।
यो थियो यातायात व्यवसायीसँग सरकारले गरेको सम्झौता कार्यान्वयन नभएको, सम्झौता कार्यान्वयन गरेर जनतालाई सेवा दिने विषयमा गम्भीर र जिम्मेवार बन्न यातायात व्यवसायीलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले दिएको चेतावनी र सँगसँगै लामो समयदेखि अलपत्र कालीमाटी टेको पुल सञ्चालनका निम्ति समेत पहल गर्ने र यसको कालीमाटी पुलको भार वहन क्षमता परीक्षण गर्दै अदालतले नरोकेमा अगाडि बढाउने विषयमा दिएको जानकारीको विषय थियो। यति बेला हामीसँग कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छु। स्वागत छ यहाँलाई, कहाँबाट को बोल्दै हुनुहुन्छ, आफ्नो परिचय दिनुहोस् न।
हजुर नमस्कार।
हजुर नमस्कार, आफ्नो परिचय सहित के विषयमा आफ्नो अभिव्यक्ति दिँदै हुनुहुन्छ जानकारी गराइदिनुहोस् न।
हजुर, म यहाँ सिन्धुपाल्चोकबाट सीताराम पराजुली बोलेको हो।
हजुर,
यो जनताले सुख पाउने व्यवस्था भनेको छ, यो खालि दुःख मात्रै पाइरहेछन् जनताले। कहिले सार्वजनिक यातायात बन्द, कहिले चाहिँ स्वास्थ्य बन्द, कहिले के हडताल, कहिले के हडताल। जनतालाई मात्रै दुःख दिने व्यवस्था हो कि के हो यो? हजुर यही भन्न चाहेँ हजुर।
भनेपछि गणतन्त्रले नेता नेता वरिपरि घुम्ने कार्यकर्ता फलिफाप भए जनताले के पाए भन्ने प्रश्न हो तपाईँको सरकारप्रति।
हजुर, जनताले केही पाएनन् हजुर, दुःख साथी। अहिले हेर्नु त अब हिजो अस्तिदेखि आजसम्म हो, जहाँ अस्पताल जान नि पाएनन्, बिरामी त्यत्तिकै छन्, जहाँ जहाँ कुन उसले आएको थिए नफर्केर जान पाएको छन्, हेर्नुहोस् बिजोग भइरहेको छ। यो म यही भन्न चाहन्छु हजुर।
हस्, यहाँलाई यो महत्त्वपूर्ण अभिव्यक्तिका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो सिन्धुपाल्चोकबाट कोही दर्शक जोडिनु भएको थियो र जनताले गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रले देश र जनतालाई एउटा निकास दिने, विकास दिने, सुशासन कायम गर्ने अनि सुखी खुसी नेपालीको एउटा अभिभारा पुरा गर्ने भनेर जुन आश्वासन बाँडिएको थियो, यो त पुरा भएन नि। सीमित नेता मोटाए, सीमित नेताले अवसर पाए, हामी जनताले के पायौँ? सधैँ दुःख शास्ति भन्दै यो जनताको प्रतिनिधिमूलक आवाज थियो, गुनासो रहेको थियो। तपाई दर्शक समेत टेलिभिजनको स्क्रिनमा उपलब्ध टेलिफोन नम्बरमा प्रत्यक्ष जोडिएर कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ र आफ्ना विचार राख्न सक्नुहुनेछ। तपाई वरपरका कुनै पनि विषयवस्तुबारे गुनासो छन् र यहाँ उठान भइरहेका विषयवस्तु, यहाँ अभिव्यक्त विचारमाथि कुनै धारणा राख्न चाहनुहुन्छ भने तपाई दर्शक टेलिफोन नम्बरमा सम्पर्क गरेर कार्यक्रममा प्रत्यक्ष जोडिन सक्नुहुनेछ। तपाईहरूका विचारलाई, तपाईहरूका अभिव्यक्तिलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। यति बेला मन्त्री देवेन्द्र दाहालले यातायात व्यवसायीले सहमति कार्यान्वयनमा कन्जुसाइ गरेको, सरकारमाथि अटेरी गरेको भन्दै विचार व्यक्त गर्दै गर्दा संसदीय समितिमा यो विषयमा बहस छलफल मात्रै नभएर सांसदहरूले समेत सार्वजनिक यातायातमा जारी हडतालबारे चासो राखिरहेका छन्। नेपाली काङ्ग्रेसका सहमहामन्त्री समेत रहेका सांसद जीवन परियारले सरकार र यातायात व्यवसायी बीच भएको सहमति किन कार्यान्वयन नभएको, यातायात व्यवसायीले सरकारलाई नटेरेको कि सरकार सिन्डिकेटमा हराएको भन्दै उनले प्रश्न गरेका छन्।
पहिलो कुरा, सरकार र यातायात व्यवसायीका बीचमा जुन खालको समझदारी बनेको छ, समझदारी भइसकेपछि यातायात नचल्नु चाहिँ दुर्भाग्यपूर्ण कुरा हो। यदि समझदारी कार्यान्वयन भएन भने पुनः फेरि आन्दोलन गर्दा भइहाल्छ, तर यत्रो जनतालाई दुःख दिने काम जो गरिरहनु भएको छ यो आफैमा अत्यन्तै गलत छ। त्यस कारणले गर्दा म आग्रह गर्न चाहन्छु यो लोकप्रिय कार्यक्रम मार्फत कि यातायात व्यवसायीले सहमतिलाई कार्यान्वयन गर्नुपर्छ र यातायात सुचारू गर्नुपर्छ भन्ने मेरो भनाइ हो। सार्वजनिक यातायात भनेको पनि नेपालभित्रकै एउटा कानुन अनुसार चल्ने एउटा संस्था हो र कानुन सबैले मान्नुपर्छ, सार्वजनिक यातायात होस् या व्यक्ति होस् सबैले मान्नुपर्छ। त्यस कारणले गर्दा कतिपय विमति होलान्, सार्वजनिक यातायातलाई अप्ठ्यारो परेको होला, त्यसमा प्रभाव परेको होला, सरकारका निर्णयमा कतै कमी कमजोरी भयो होलान्, त्यसलाई सच्याउने कुरा यदि सहमति भएको छ भने अब चाहिँ के भने यातायात सुचारू नगरेर बन्द गर्ने कुरा आफैमा गलत कुरा हो, यसलाई चाहिँ सच्याउनुपर्छ भन्ने लाग्छ मलाई।
यो थियो काङ्ग्रेस सहमहामन्त्री समेत रहेका सांसद जीवन परियारको अभिव्यक्ति। उनी मात्रै नभएर नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता राजेन्द्र पाण्डेले समेत कानुन बनाएर राइड सेयरिङलाई व्यवस्थित गर्नुपर्ने, सरकारले अनुमति स्वीकृति दिएर सञ्चालनमा आएका यातायात व्यवसायीका समस्या अर्थात् उनीहरूलाई पर्ने गाह्रो साह्रोबारे समेत छलफल गरेर निकास निकाल्नुपर्ने, चाँडोभन्दा चाँडो सरकारले निकास निकालेर नागरिकलाई सहज सेवा दिनुपर्ने सुझाव दिएका छन्। र सँगसँगै सरकार त विभिन्न ठाउँबाट चलाइँदो रहेछ, सडकबाट व्यवसायीले, यातायात व्यवसायीले सरकारलाई घुँडा टेकाउँदैछन्, आन्दोलन गरेर सरकारलाई घचघचाइरहेका छन्, कहाँ कहाँबाट सरकार चल्छ भन्दै चरम राजनीतिको व्यतिथिलाई समेत सङ्केत गरेका छन्।
मुख्य कुरा चाहिँ के छ भने यो अलिकति अहिले प्रदेश सरकार गण्डकीले सुरु गरेको कुरा र केन्द्रले पनि पालन गरेको कुराले थोरै चाहिँ यो प्राइभेट व्यक्तिहरूलाई सर्वसाधारणलाई सुविधै पुग्छ पुग्न चाहिँ, किनभने उसले जुनसुकै साधनबाट पनि त्यो सुविधा लिन सक्ने भयो, प्राइभेट गाडीहरूबाट पनि लिन सक्ने भयो। तर अब यो सरकार आफैले लाइसेन्स दिएर ऋण करोडौँ करोड ऋण लिने ठाउँमा पुर्याएर स्वीकृति दिएर चलाएका संस्थाहरूसँग पनि एकचोटि यातायात यो सरोकारवालाहरूसँग बसेर सरसल्लाह गरेर मात्रै नयाँ नीति लिनुपर्छ जहिलेसुकै पनि। किनभने सरकार भने त धेरै ठाउँमा रहेछ नि होइन, सरकार त सडकमा रहेछ, त्यसले छुट्टै सरकार चलाइदिँदो रहेछ, यहाँ संसदले अर्कै सरकार चलाइदिँदो रहेछ, यो त भरेक रहेछ नि त, जनताको पनि सहयोग चाहिँदो रहेछ। त्यसो भएको हुनाले यो सार्वजनिक यातायातका साधनहरू चलाउने कम्पनीहरू जो छन्, सरोकारवालाहरू, तिनीहरूसँग पनि एउटा खालको समझदारी बनाएर मात्रै सरकारले नयाँ नीति जारी गर्नुपर्छ। अहिले कुनै क्रान्तिकारी नीति जारी गरे जस्तो देख्दिनँ म। त्यस हुनाले यो बारेमा सहमतिमै पुर्याउनुपर्छ। चाँडोभन्दा चाँडो सरकार सहमति पुर्याउने अवस्था पुर्याएर सर्वसाधारण जनतालाई सेवा दिनुपर्छ।
यता नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले यातायात व्यवसायी देश र जनताको सेवामा जिम्मेवार नबनेको, चरम राजनीतिले यातायात हडतालको यो अवस्था निम्त्याएको, सरकार सञ्चालन गर्ने पार्टीले आफ्ना कार्यकर्ता कारिन्दालाई तह लगाउन किन नसकेको भन्दै प्रश्न गरेर जनतालाई सचेत बन्न ध्यानाकर्षण गराएका छन्।
यातायात व्यवसायीहरूले देश र जनताकै सेवा गर्नुपर्ने हो। अब यसमा सरकार पनि दोषी छन्। यातायात व्यवसायी मजदुरहरू त सरकारकै पार्टीका सङ्गठनहरू हुन् नि, आफ्नो कार्यकर्तालाई अनुशासनमा राख्न सकेन र सरकारले यो स्थिति आउन नदिन अगाडि नै प्रिकसन लिनुपर्ने हो, त्यो लिन सकेन। अब यातायात व्यवसायीहरू र त्यस मजदुरहरू सरकारका पार्टीहरू नै आफ्ना नेता हुन् भने अब नेताहरू भित्रै छलफल गर्ने होइन, हामी सरकारका पार्टीका यातायात व्यवसायी र यो मजदुरहरूको अलग सङ्गठन हो, हामी सरकारको कुरा मान्दैनौँ भनेर भन्ने हो भने त्यो स्पष्टसँग भन्नु पर्यो। तर चुनाव हुँदा त यातायात व्यवसायीको सङ्गठनमा पनि पार्टीका प्रतिनिधिहरू गएर ल यसलाई उठाउने यसलाई हराउने भनेर हुन्छ। मजदुर सङ्गठनमा पनि सरकारकै पार्टीका नेताहरू गएर यसलाई हराउने यसलाई जिताउने भन्ने हुन्छ। त्यसकारण यो जनतालाई यो स्पष्ट भन्नुपर्ने राजनीतिबारे यो स्पष्ट नहुँदा जनतालाई दुःख भयो। अब जनताले बुझ्नु पर्यो, जनता पनि सचेत नहुने, यो त यातायात व्यवसायले गरेको भन्ठान्छन्।
यो थियो नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालको अभिव्यक्ति। उनी भन्दै थिए, सरकारकै कमजोरीका कारण यातायात व्यवसायी हडतालमा उत्रिएका छन्। उनीहरूले यातायातमा हडताल गर्ने परिस्थिति चरम राजनीतिले पैदा गरेको, आफ्ना कार्यकर्ता आफ्ना कारिन्दालाई सत्तारूढ दलले किन तह लगाउन सकेनन् भनेर यहाँसम्म विस्तार भएको राजनीतिलाई उनले इङ्गित गरिरहेका थिए। यति बेला यातायात व्यवसायीले राईड सेयरिङ ऐन कानुन बनाएर आफूहरूको सिन्डिकेट खोस्न नहुने अडान लिएर जुन सरकारलाई गलाउँदै गर्दा यति बेला सदन समेत अवरुद्ध छ। प्रतिनिधि सभाको बैठक अवरुद्ध बनिरहेको छ। भिजिट भिजा प्रकरणमा यसमा हुने असुली धन्दाको सेटिङमा गृहमन्त्री रमेश लेखक समेत मुछिएको, उनीमाथि समेत अनुसन्धान हुनुपर्ने भन्दै विपक्षी दलहरूले अवरोध गरिरहेका छन् र संसद बैठक आज बस्ने भनिएको संसद बैठक भोलि 1 बजेसम्मका लागि स्थगन भएको छ। आखिर सत्तारूढ दल नेकपा एमाले र नेपाली काङ्ग्रेसले किन गृहमन्त्री रमेश लेखकले राजीनामा दिनु पर्दैन, उजुरी परेको विषय र अख्तियारले छानबिन गरिरहेको विषय फरक हो भन्दै अड्डी कसिरहेका छन् त? नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको अभिव्यक्ति जोड्छौँ।
तर तपाईँ हामी सबैले जानिरहेकै कुरो, मिडियाका साथीहरूले लेखिरहेकै कुरो, यो अनुसन्धान अख्तियारले गरिरहेको छ र अख्तियारले गरिरहँदै गर्दाखेरि चाहिँ मन्त्रालयसँग आबद्ध कर्मचारीहरू छन् अथवा एयरपोर्टमा रहेका कर्मचारीहरू छन्। कर्मचारीमाथि अनुसन्धान हुँदै गर्दाखेरि जो माथि अनुसन्धान भइरहेको छ, अनुसन्धानको कुरोलाई सबैभन्दा बढी केन्द्रित त्यहीँ गर्नुपर्छ। अनुसन्धान गर्दै गर्दा, अनुसन्धानले लहरो तान्दै गर्दा, पहरो तान्दै गर्दा गृहमन्त्रीको टेबलमा पुग्छ भने स्वाभाविक छ गृहमन्त्रीले त्यस बेलामा छोड्नुपर्छ भन्ने विषय आउँछ। अन्यथा
हालकै अवस्थामा चाहिँ गृहमन्त्रीले राजीनामा दिनु मुनासिब देखिँदैन।
अब यसो हो, मुनासिब नमुनासिबको कुरै भएन। विश्वप्रकाश शर्मामाथि उजुरी पर्ने अनि तपाईँमाथि छानबिन हुने त हुँदैन नि। विश्वप्रकाश शर्मामाथि उजुरी पर्ने, विश्वप्रकाशको छोरा या छोरी पक्राउ पर्ने भन्ने हुँदैन। त्यसकारण अहिले के भन्दाखेरि भने अघिल्लो गृहमन्त्रीजीसँगको कुरालाई गाँसेर अलिकति आवेग प्रकट हुन खोजे जस्तो संसदमा मैले देखेको छु। अघिल्लो पटकभन्दा अहिले अलिकति फरक कुरा छ। अघिल्लो पटक पोखरामा पूरक उजुरी परेको विषय थियो सम्बन्धित गृहमन्त्रीजीको नाममा।
अहिले गृहमन्त्रीजीकै नाममा कुनै उजुरी परेको अवस्था हो भने त्यसलाई त्यही कोणबाट हेरौँ, त्यसरी उजुरी परेको देखिँदैन। दोस्रो कुरो, अघिल्लो गृहमन्त्रीजीको पालामा अनुसन्धान कसले गरिरहेको थियो सहकारी ठगीको सन्दर्भमा भन्दा सिआइबीले गरिरहेको थियो। सिआइबी को अन्तर्गत पर्दछ भन्दा नेपाल सरकारको गृहमन्त्रीजी अन्तर्गत, गृह मन्त्रालय अन्तर्गत। अहिले भिजिट भिसा प्रकरणमा सिआइबीले अनुसन्धान गरिरहेको छ भन्दा होइन। कसले अनुसन्धान गरिरहेको छ भन्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले। अख्तियार दुरुपयोग अनुसन्धान आयोग गृह मन्त्रालय अन्तर्गत पर्छ भन्दा पर्दैन। त्यस हिसाबले मैले जम्मा यति मात्रै टिप्पणी गर्नु छ, उजुरी जो व्यक्तिहरूमाथि परेको छ त्यो उजुरीलाई गहिरो अनुसन्धान गरिनु पर्यो। अनुसन्धान गर्ने क्रममा लहरो तान्दै गर्दा पहरो जान्छ भन्ने जुन छ नि, यदि त्यो हो रहेछ भने त वर्तमान गृहमन्त्रीजी, त्योभन्दा अगाडिका मन्त्रीहरू पर्नुहुन्छ भने पनि, प्रधानमन्त्रीसम्म पुग्छ भने पनि कानुनको जे कारबाहीको दायरा हो त्यो दायरामा सबै आउनुपर्छ।
यो थियो अख्तियारले अनुसन्धान गरिरहेको विषयमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनु नपर्ने र अनुसन्धानको क्रममा कोही दोषी देखिएमा कानुन सम्मत कारबाहीको भागीदार बन्ने विषयमा दुईमत नरहेको भन्दै नेपाली काङ्ग्रेसका महामन्त्री एवं सांसद विश्वप्रकाश शर्माले दिएको अभिव्यक्ति रहेको थियो। यति बेला भिजिट भिजा प्रकरणले प्रतिनिधि सभा बैठकमा हंगामा मचाइरहेको छ। प्रतिपक्षी दलले गृहमन्त्रीको राजीनामा माग्दै गर्दा सत्तारूढ दलले गृहमन्त्री लेखकको बचाउ गरिरहेका छन्। यति बेला हामीसँग कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छु। स्वागत छ यहाँलाई, कहाँबाट को बोल्दै हुनुहुन्छ, आफ्नो परिचय सहित आफ्ना विचार राखिदिनुहोस् न। स्वागत छ यहाँलाई कार्यक्रममा,
हजुर नमस्कार। हजुर
कहाँबाट को बोल्दै हुनुहुन्छ, आफ्नो परिचय सहित आफ्नो धारणा राखिदिनुहोस् न।
हजुर, म लक्ष्मी चौलागाई, हजुर महोत्तरीबाट।
हजुर हजुर, आफ्नो धारणा राखिदिनुहोस् न,
हजुर,
के विषयमा आफ्नो विचार राख्दै हुनुहुन्छ जानकारी गराइदिनुहोस् न।
हाम्रो गृहमन्त्रीज्यूलाई चाहिँ छानबिन गर्नु हुँदैन। अब मन्त्रीज्यू चाहिँ पदमै बसेर छानबिन गर्नु भने
हजुर हजुर, भनिदिनुहोस्।
छानबिन मन्त्रीज्यू चाहिँ पदमै बसेर छानबिन गर्नु भनिया चाहिँ बिरालाका बच्चाले दुध खायो भनेर माउ बाठा गए जस्तो पो हुन्छ यस्तो त। मन्त्रीज्यूले राजीनामा गरेर यदि उहाँ स्वच्छ हुनुहुन्छ भने भोलि त आइहाल्नुहुन्छ नि फेरि मन्त्रीमा त, छानबिन गर्दाखेरि देखिएन भने।
भन्नाले गृहमन्त्री रमेश लेखकले नैतिकता प्रदर्शन गर्नुपर्छ प्रश्न उठिसकेपछि भन्ने तपाईँको सुझाव। महोत्तरीबाट कोही दर्शक जोडिनु भएको थियो र नैतिकताका आधारमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्छ, यदि उनी निर्दोष साबित भए भने पुनः पदमा फर्किँदा भइहाल्छ भन्दै महोत्तरीबाट कोही दर्शकले नैतिकता देखाउन मन्त्रीलाई सांसदलाई दिइरहेको सुझावको विषय थियो यो। यति बेला संसद अवरुद्ध भइरहेको छ। प्रतिनिधि सभाको बैठक सूचना टाँस गरेर स्थगन हुँदै गर्दा विपक्षी दलहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा मागिरहेका छन् र गृहमन्त्रीकै संलग्नतामा विमानस्थलबाट भिजिट भिसामा कस्तो लुट धन्दा चलिरहेको थियो भन्ने दृष्टान्त प्रस्तुत गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यवाहक प्रवक्ता समेत रहेका सांसद मनिष झाको अभिव्यक्ति जोड्छौँ।
होइन है, यो कुरामा तपाईँहरू स्पष्ट हुनुहोस्। यो देशमा कति मान्छे ठगिदो रहेछ दैनिक रूपमा अध्यागमनमा, त्यो भनेको हरि ढकालज्यूले वाट्सएप नम्बर राख्दैमा 4 दिनमा 1200 मान्छेले पठायो भने मान्छे ठगिदो रहेछ भन्ने कुराको त प्रमाण आयो नि। अनि मान्छे ठगिन किन पर्यो, नठगियोस् न, अध्यागमनले मान्छेलाई ठग्न नपाओस् भन्ने हामी त्यो प्रस्ताव ल्याइरहेछौँ। यसलाई एउटा प्रस्थान बिन्दुको रूपमा राखौँ र सबै दलले एउटा सहकार्य गरौँ। आजदेखि अध्यागमनमा नेपाली ठगिन नपरोस् भनेर भनिरहेछौँ। उहाँहरूले चाहिँ यसलाई एउटा के भनिरहनु भएको छ भने त्यो राजनीतिक रूपमा एउटा स्टेटमेन्ट होइन, कर्मचारी त समातिएको, कर्मचारी त समातिएको भन्नुहुन्छ। अरे कर्मचारी यही देशको समातिएको नि होइन? अनि त्यो कर्मचारीको जिम्मा चाहिँ के बिहारको मुख्यमन्त्रीले लिन्छ कि यही देशको सरकारले लिने हो?
त्यो प्रश्न सोध्न पाइँदैन हामीले। यही देशको सरकारले त्यो कर्मचारीले ठगिराखेको रहेछ भनेर नैतिक जिम्मेवारी लिनु पर्दैन र यसको छानबिन गरौँ। र अर्को, वैदेशिक रोजगारी ऐन 2064 देखि समस्या छ भने यो एउटा व्यक्ति एउटा दलको नेताको पछाडि हामी लागेको होइन, हाम्रो लागि यो प्रकरण महत्त्वपूर्ण हो र त्यसको समाधान गरौँ भनेर 2064 देखिको सबै गृहमन्त्रीको छानबिन गरौँ न त भनेर हामी।
यो त्यो विमानस्थल अध्यागमनका कर्मचारी मात्रै संलग्न हुन् भन्दै गृहमन्त्री र सरकार पन्छिन नहुने र यसअघिका हरेक गृहमन्त्रीमाथि छानबिन गरेर भिजिट भिसामा हुँदै आएको ठगी धन्दा रोक्न भूमिका खेल्नुपर्ने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यवाहक प्रवक्ता मनिष शाहले दिएको अभिव्यक्ति। यति बेला हामीसँग कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छु। स्वागत छ यहाँलाई, कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर?
हजुर नमस्कार। हजुर
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? आफ्नो परिचय सहित के विषयमा आफ्नो धारणा राख्दै हुनुहुन्छ जानकारी गराइदिनुहोस् न।
म चाहिँ काठमाडौँबाटै भीम खड्का बोल्दैछु।
हजुर हजुर
अब यो अब अहिले गृहमन्त्रीको जुन कुरा उठिरहेछ नि, यो विषयमा त अब चोखो कोही पनि छैनन्, कसलाई के भन्ने।
हजुर,
अब सबैजना आफ्नो आफ्नो तालमा भएकोले गर्दाखेरि अब गृहमन्त्रीले पनि अरूलाई चोखो देखे पो ओहो त्यसले मलाई पोल देला, अलिक अप्ठ्यारो पर्ला भनेर चाहिँ उसले आफू राजीनामा दिनुपर्ने कुरा हुन्थ्यो। अब सबैजना उस्तै छन्, अब सबै तै चोर मै चोर भएको स्थितिले गर्दाखेरि चाहिँ त्यो भएको हो जस्तो लाग्छ। अब खासै मैले भन्नुपर्दाखेरि चाहिँ गृहमन्त्री मात्रै होइन, हाम्रो दलको कुनै पनि नेताहरू चाहिँ कुनै पनि स्थितिमा कुनै पनि पदभार गर्नलाई लायक छैनन् जस्तो मलाई लाग्छ। मेरो सुझाव यति नै।
भनेपछि यो देशका प्रमुख दलका नेताहरू लायक नहुँदा यो देशको अवस्था यहाँसम्म आयो भन्ने बुझाइ तपाईँको।
त्यो त 100% हो, हजुर 100% हो। अब यो कुनै पनि विवादमा नमुछेको एउटा व्यक्ति मात्रै मलाई हजुरले भन्न सक्नुभयो भने पनि यो म गर्व गर्छु क्या, किनकि कुनै यस्तो व्यक्ति छैनन्, कुनै एउटा विवादमा नमुछिएको व्यक्ति कुनै पनि छैनन् नेताहरू। हामीले यस्ता नेताहरू बढाइरहेका छौँ, यस्तोको आशमा हामीले के अपेक्षा गर्ने यिनीहरूबाट हामीले? र कुनै यिनीहरू त एउटा के भन्ने, अब यो देशको लागि एउटा नालायक मात्रै हो जस्तो लाग्छ मलाई। हस्, धन्यवाद।
हस् हस्, यहाँलाई यो महत्त्वपूर्ण अभिव्यक्तिका लागि धन्यवाद। काठमाडौँबाट कोही दर्शक जोडिनु भएको थियो र उहाँले अहिलेको राजनीति गरिरहेका, आफूलाई शीर्ष दाबी गर्ने, आफूलाई नेतृत्व दाबी गर्ने नेता लायक नभएको र उनीहरूको नेतृत्वबाट यो देश अगाडि बढ्न नसक्ने, जनताले सुख शैल र खुसियाली प्राप्त गर्न नसक्ने अभिव्यक्ति उनको रहेको थियो। यसरी देशमा अस्थिरता बढिरहँदा, राजनीतिक खेचातानीको जुहारी चल्दै गर्दा यहाँ नागरिकमा मात्रै होइन, राष्ट्रको संरक्षकका रूपमा रहेका पूर्व राष्ट्रपति समेत यो देशको अवस्था देखेर चिन्तित छन्। यो देशको झगडा अस्थिरता मात्रै नभएर युवा शक्ति पलायन हुने परिस्थिति र दक्ष जनशक्तिसँगै सिप, ज्ञान, क्षमता र पुँजी समेत पलायन भइरहने परिस्थितिलाई रोक्दै स्वदेशमै युवा टिक्न सक्ने, स्वदेशमै रोजगारी सिर्जना गर्न सक्ने आत्मनिर्भर अर्थतन्त्रको अभियानमा अब ढिला नगरिकन लाग्नुपर्ने सुझाव पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले दिएकी छिन्।
कुनै पनि राष्ट्रको प्रगति र समृद्धि त्यस राष्ट्रको शिक्षाको स्तरसँग प्रत्यक्ष रूपमा गाँसिएको हुन्छ। अतः हाम्रो शिक्षा प्रणालीको उद्देश्य केवल प्रमाणपत्र प्राप्त गर्ने शिक्षित व्यक्तिको उत्पादनमा सीमित रहनु हुँदैन, बरु परिवार, समाज र राष्ट्रप्रतिको गहिरो उत्तरदायित्व बोध भएका सक्षम, इमान्दार, अनुशासित र जिम्मेवार नागरिक तयार पार्ने हुनु पर्दछ। सूचना तथा सञ्चार प्रविधि र यातायातको तीव्र विकासका कारण आजको विश्व एउटा साझा गाउँ जस्तै बन्न पुगेको छ। विश्वव्यापीकरणको यस प्रक्रियाले हाम्रा लागि एकातर्फ विभिन्न अवसरका ढोकाहरू खोलेको छ भने अर्कातर्फ केही चुनौतीहरू पनि थपिएका छन्। प्राप्त अवसरहरूको प्रभावकारी उपयोग गर्न र चुनौतीहरूको सामना गर्नका लागि हामीले हाम्रा बालबालिकाहरूलाई गुणस्तरीय शिक्षाको माध्यमबाट अन्तर्राष्ट्रिय स्तरमै प्रतिस्पर्धा गर्न सक्ने योग्य र सक्षम बनाउनु आवश्यक छ। यसका लागि हामीले हाम्रो शैक्षिक नीति, पाठ्यक्रम, शिक्षण पद्धति तथा समग्र शैक्षिक प्रणालीमा युगानुकूल सुधार गर्नु अपरिहार्य भइरहेको छ। शिक्षामा लगानी बढाएर शिक्षाको पवित्र मन्दिर, विद्यालय तथा शैक्षिक केन्द्रहरूको पठन पाठनलाई कतैबाट कुनै पनि बहानामा अवरोध पुर्याउनु हुँदैन। श्रम शक्तिको आन्तरिक माग र अन्तर्राष्ट्रिय श्रम बजारको आवश्यकता अनुसार दक्ष र प्रतिस्पर्धी जनशक्ति उत्पादन गर्न राज्यले शैक्षिक संस्थाहरूसँग सहकार्य र समन्वय गर्दै अघि बढ्नु आवश्यक छ। शिक्षा प्रणालीले विद्यार्थीहरूलाई केवल किताबी ज्ञानमा सीमित नराखी जीवन उपयोगी सिप, सृजनशील सोच र समस्या समाधान गर्ने क्षमता विकास गराउँदै समाज तथा राष्ट्रप्रति उत्तरदायी नागरिकका रूपमा तयार गर्नुपर्दछ। हाम्रो सामु देखा परेका अनेकौं चुनौतीहरूमध्ये युवा शक्तिको तीव्र विदेश पलायन पनि एक हो। गुणस्तरीय शिक्षा र रोजगारीको खोजीमा उनीहरू देश बाहिर जान बाध्य भइरहेका छन् र यससँगै नेपालको श्रम, सिप, मस्तिष्क र पुँजी समेत पलायन भइरहेको छ। मुलुकको यस्तो अवस्था बदल्न हामीले स्वदेशमै गुणस्तरीय शिक्षा, सिपमूलक तालिम र उत्पादनमूलक रोजगारीका अवसरहरू सिर्जना गर्नु आवश्यक छ।
यो थियो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारमा बस्नेहरूलाई दिएको सुझाव। युवालाई रोक्नुपर्ने, युवा सँगसँगै पलायन हुने पुँजी, सिप, दक्ष जनशक्तिलाई स्वदेशमा टिकाउनु पर्ने र आत्मनिर्भर अर्थतन्त्रतर्फ देशलाई अगाडि बढाउनु पर्ने भन्दै दिएको सुझाव हो। राजनीति देशको मूलनीति हो। राजनीतिले नै देशलाई समृद्ध बनाउँछ अनि नागरिकलाई आत्मनिर्भर बन्दै खुसी र सुखी बन्ने आधार दिन्छ अनि व्यवसायीलाई सम्पन्न बन्दै एउटा स्वच्छ व्यवसाय गर्ने वातावरण पैदा गर्छ। तर यहाँ चरम राजनीति, स्वार्थ लोलुप नेताहरूको प्रवृत्तिका कारण देशप्रति, जनता, देशप्रति र यहाँको व्यवस्थाप्रति नै नागरिकमा वितृष्णा बढिरहेको छ। नागरिकमा बढिरहेको चरम निराशा रोक्दै बाहिर पलायन हुन बाध्य युवाहरूलाई समेत स्वदेशमा टिकाउने गरी नेताको प्रवृत्ति सच्चिनुपर्छ। बस जनताको अपेक्षा र चाहना यही छ। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।